안녕하십니까? के छ, सन्चै हुनुहुन्छ? आज फेरि तपाईँहरूको समक्ष आज के त मिच्छुल चाहिँ टिप्स अलि मिच्छुल अलि जटिल रूपमा भएको हुनाले विद्यार्थीहरूले प्रतिक्रिया अनुसार मैले आज के त तपाईँहरूको लागि मिच्छुल कसरी गर्ने भनेर चाहिँ मिच्छुल लिएर आएको छु। र आज तिनवटा मिच्छुल छन्, हेरौँ है। 밑줄 친 부분 भनेको अन्डरलाइन गरेको भाग मिल्ने वाक्यलाई चाहिँ छान्नुहोस् भन्छ। के त 밑줄 친 부분 मान्नु मिल्ने वाक्यलाई के त 고르십시오 भन्छ, छान्नुहोस् भन्छ। अब तपाईँहरूको छ कि यता के छ त होइन, थारुल फोगो पूर्णचन्द्रमालाई हेरेर सोनुल थुरस्सय भन्छ। के त सोनुल थुरस्सय भनेको पूर्णचन्द्रमालाई हेरेर अरे मनोकामना के त सुने भन्छ हो, सुने हो। सोनुल के त सोनुल फिल्दा होइन, सोनुल के त फिल्दा है, सोनुल फिल्दा भइदिएको भए हुन्थ्यो होइन। सोनुल फिल्दा हुन्छ है, यहाँनिर के त तपाईँको सोनुल फिल्दा भएको भए मिल्थ्यो, यो चाहिँ फिल्दा होइन। फिरसय भनेको भइदियो मिल्थ्यो। फिरसय भनेको पुरो के त चन्द्रमालाई हेरेर मनोकामना मागे होइन, मनोकाङ्क्षा चाहिँ मागे भनेको भन्नुपर्छ है। फिरसय भनेको मागे होइन, मनोकाङ्क्षा मागे भनेको मिल्थ्यो, तर चाहिँ यहाँ थुरसय छ, यहाँ सुने भन्ने चाहिँ हुँदैन। त्यही भएर चाहिँ यो चाहिँ के त यो बिग्रियो है, यो चाहिँ भएन। त्यसपछि अर्को छ खुजङ भनेको के त नयाँ वर्ष, नयाँ वर्ष सल्लाल र खुजङ भनेको नयाँ वर्ष सल्लाल है। यसको चाहिँ सल पनि भन्छ कहिले कतै, सल नाल र होइन खुजङ भनेको कति हो त सल्लाल भनेको 1 महिना 1 गते होइन, 1 महिना 1 गते के छ त कोरियाको चाहिँ सल्लाल छ। त्यहाँ विभिन्न किसिमको होइन तक्कुक त्यस्तो सुप तक्कुकहरू त्यसको विशेष खाना रहेको छ त्यस्तो होइन। खुजङ अथवा सल्लाल भनेको के त नयाँ वर्ष। सल्ला खुजङ चाहिँ आचिमे भनेको नयाँ वर्षको बिहानमा तक्कुकुल इबस्सय भन्छ। तक्कुकलाई चाहिँ के त लगाए भन्छ है। के त तक्कुकलाई इबस्सय भन्छ, तक्कुकलाई लगाए। तक्कुकलाई खाने हो कि लगाउने हो? लगाउने हो कि खाने हो तक्कुकलाई? तक्कुकलाई त मगस्सय होला नि त होइन, मगस्सय भएको भए मिल्थ्यो, तर चाहिँ यहाँ चाहिँ के छ त इबस्सय छ, त्यही भएर चाहिँ यो पनि भएन है। यो चाहिँ इबस्सय हुँदैन कि तक्कुकुल के त मगस्सय भनेको भए मिल्थ्यो, अथवा चाहिँ कुरेस्सय भनेको पनि मिल्थ्यो होइन। नयाँ वर्षको बिहानमा चाहिँ तक्कुकुल कुरेस्सय होइन, उमाले अझ चाहिँ मगस्सय भएको भए मिल्थ्यो, तर चाहिँ इबस्सय भनेको इप्ता भनेको के त लगाए भन्न मिल्दैन। अर्को तिनमा रहेको छ कि फुमोनिम हागो भनेको के त फुमोनिम हागो भनेको एउटा नाउनको पछाडि जहिले पनि हागो आउँदाखेरि सँग भन्ने हुन्छ। जस्तै छिङ्गु हागो भनेको साथीसँग, र दुईटा नाउनको बिचमा चाहिँ हागो आउँदाखेरि के त र भन्ने अर्थ दिन्छ है। तपाईँहरूले चाहिँ बुझिराख्नुपर्छ है। फुमोनिम हागो भनेको आमा बुवासँग होइन, प्यारेन्ट्ससँग भनौँ, आमा बुवासँग खाच्ची छारेरुल भनेको यो चाहिँ नयाँ वर्षमा गरिने यो छारेलाई चाहिँ के त पितृपूजा भन्छ होइन, श्राद्ध गर्ने होइन, पितृपूजा भन्छ। नयाँ वर्ष जुन गरिन्छ छारे भन्छ। अर्को के छ त जुन तिथिमा गरिने त्यसलाई के भन्छ त छेसा भन्छ है। छेसा भनेको के त जुन तिथिमा गरिन्छ कि जुन दिन बित्नु भएको हो होइन, जुन दिन बितिन्छ त्यो दिन चाहिँ गरिने के हो त छेसा हो। र नयाँ वर्षमा गरिने के त छारे हो। त्यही भएर फुमोनिम हागो भनेको आमा बुवाहरूसँग चाहिँ के त छारेहरू छिनेस्सय भनेको पितृपूजा गरे होइन, पितृपूजा गरे भन्छ। ठिक छ एन्सर होइन। यो र अर्को पनि हेरौँ। र आबजी के भनेको बुवालाई चाहिँ के त थक्तामुल भनेको आशीर्वाद, बुवालाई आशीर्वाद फिरस्सय भन्छ होइन। के थक्दामुल थुत्ता आता चाहिँ के त थक्दामुल फात्ता आता थक्दामुल थुत्ता भन्ने हुन्छ, तर चाहिँ थक्दामुल फिरस्सय भनेको मनोकामना माग्नु भन्ने हुन्छ। फिल्दा भनेको होइन, फिल्दा भनेको कामना गर्नु होइन। त्यही भएर चाहिँ थक्दामुल भनेको आशीर्वादलाई चाहिँ के त मनोकामना गरे भन्नाले चाहिँ फिरस्सय हुँदैन कि बरु चाहिँ थक्दामुल थुरस्सय अथवा चाहिँ थक्दामुल फादास्सय भनेको भए हुन्थ्यो। थक्दामुल हेस्सय भनेको आशीर्वाद चाहिँ दिए भन्ने पनि मिल्छ है। आशीर्वाद सानोले ठुलालाई पनि दिने हो र ठुलाले चाहिँ सानोलाई पनि दिने हो। र के त यहाँ त आबजी के भनेको बुवालाई थक्दामुल भनेको आशीर्वाद चाहिँ के त फिरस्सय हुँदैन कि यहाँ चाहिँ फादा के त थक्दामुल आशीर्वादलाई चाहिँ के त फादास्सय भनेको बुवाबाट अथवा चाहिँ आशीर्वाद पाए भनेको भए मिल्थ्यो होइन। आबजी के भनेको बुवालाई चाहिँ थक्दामुल हेस्सय भनेको आशीर्वाद दिए भनेको हेस्सय भएको भए मिल्थ्यो, तर चाहिँ यहाँ फिरस्सय छ, त्यही भएर चाहिँ मिल्दैन। अर्को छ के भयो त एन्सर 3 को भयो।
आमा के त आमा बुवासँग छारेरुल छिनेसो भनेको पितृपूजा गरे भन्ने हो है। अब अर्को छ त्यसै गरी 2 नम्बरको क्वेसनको रहेछ र 1 नम्बरमा भन्छ कि के त खुक्चाङ भनेको थिएटर है। यो चाहिँ यो एउटा हुन्छ खुक्चाङ हैन। खुक्चाङेस भनेको के त फिल्म हलमा चाहिँ के त साजिनुल चिगदो भनेको फोटा खिची पनि के त साजिनुल चिगदो फोटा खिची पनि हुन्छ हैन। चिगदो दोयो फोटा खिची पनि हुन्छ, ठिक छ त हैन। के त यो फिल्म हलमा चाहिँ कुनै पनि हैन, कुनै पनि के त रिक्वेस्ट गरेको, रिक्वेस्ट हैन, रिक्वेस्ट यहाँ चाहिँ फिल्म हलमा चाहिँ साजिनुल चिगदो दोयो फोटा खिची पनि हुन्छ भनेर चाहिँ यहाँ what question गरेको छ। र त्यसै गरी अर्को हेरौँ है, यो चाहिँ मिल्नु चाहिँ मिलेछ है यहाँ क्वेसन चाहिँ। र फाकमुलग्वानेस भनेको के त सङ्ग्रहालय, के त फाकमुलगा सङ्ग्रहालयमा चाहिँ के त सङ्ग्रहालयमा चाहिँ साजिनुल चिक्दो दोयो भनेको छ। यहाँ चाहिँ चिक्दा भनेको के त फोटा खिच्नु भयो है। अनि चाहिँ यहाँ चिक्दो फोटा खिच्नु भएपछि अब के हो त चिक्दा भनेको के त साजिनुल चिक्दा भनेको के त चिक्दा भनेको त फोटा खिच्नु भयो। अब दा कटिसकेपछि के भयो त यहाँ बाँकी अब चाहिँ ओ आ छैन, अब हामीले के त अ लाउनु पर्यो। अ चिग दो भएको भए त अ दादो लागेर चिग अ दो दोयो भएको भए मिल्थ्यो है। आज चाहिँ चिक्दो भन्ने चाहिँ सिधै हामीले डाइरेक्ट लगाउन मिल्दैन, त्यही भएर के त यो अप्सन भएन। यता फागुनका साजिनुल चिगदो दोयो भनेको भए मिल्थ्यो, अदो आदो दोयो यो पनि हुन्छ भनेर चाहिँ अनुरोध माग्दाखेरि अथवा चाहिँ कसैले अनुरोध दिँदाखेरि प्रयोग गरिन्छ। चिगदो दोयो भनेको भए मिल्थ्यो, चिक्दो दोयो भनेर डाइरेक्ट चाहिँ के त जोड्न मिल्दैन है। त्यसपछि यी उइजा ए यो कुर्चीमा चाहिँ के त यो कुर्चीमा चुम आन्ज दो दोयो, यहाँ के छ त आन्ता आन के त आन्ता भनेको बस्नु होइन, आन्ताबाट दा कटिसकेपछि के भयो त अब यहाँ आ र ऊ बाहेक अरू के छ त आ छ, आ छ। अब चाहिँ आन्जादो दो यहाँ चाहिँ आ भएको भए मिल्थ्यो, फेरि आन्जादो दोयो भनेको बस्यो पनि हुन्छ भनेको मिल्थ्यो, तर चाहिँ यो अ लागेछ त्यही भएर अ हुँदैन कि बरु आ हुन्छ है। आन्जादो दोयो भनेको भए मिल्थ्यो र आन्जदो हुँदैन है, त्यही भएर के त यो पनि भएन। यहाँ चाहिँ आन्जादो दोयो भन्ने हुन्छ, आन्जदो दोयो भन्ने हुँदैन है। फेरि एगिएस थामेरोल फ्यु अदो दो, थामेरोल फ्युदा भनेको के त चुरोट पिउनु, अर्को के छ छारेरोल फ्युदा भनेको सिट खाली गर्नु होइन, अर्को चाहिँ यो फ्युदा होला होइन, यो फ्युदा के त यो फ्युदा भनेको सिट खाली गर्नु भन्ने हुन्छ, अथवा याङ्गो हादा होइन, याङ्गो हादा होइन, छारेरोल फ्युदा याङ्गो हादा यो चाहिँ सिट खाली गर्नु भन्ने हुन्छ। र यो चाहिँ के त भन्दाखेरि एगिएस यहाँ चाहिँ थाम्बेरोल भनेको चुरोटलाई चाहिँ फिउदो दोयो भने चाहिँ यहाँ फिउदो दोयो, अब चुरोटलाई पिउनु भनेको फिउदा भयो होइन, फिउदा भयो। अब चाहिँ यहाँ ओ र आ छैन उ छ, अब के लाउनु पऱ्यो त उ लाउनु पऱ्यो। अनि चाहिँ अदो आदो लगाएपछि के भयो त दो भयो होइन, अदो आदो लगाएपछि अदो भयो, त्यसपछि अदो लगाइसकेपछि दोयो भन्ने छ, पछाडि चाहिँ दोयो आउनु है। त्यसै कारणले के त फी उदो होइन कि यहाँ चाहिँ फी के त फी होइन, फी उ लगाइसकेपछि अदो लाउनु पऱ्यो, अदो के त फी अदो दोयो भएको भए मिल्थ्यो है। त्यही भएर चाहिँ फी उदो डाइरेक्ट हामीले के त यसलाई चाहिँ डाइरेक्ट जोड्न मिल्दैन, त्यही भएर चाहिँ फी उदो छ यहाँ अदो नलागेर के त यहाँ वदो हुनुपर्छ है, त्यही भएर चाहिँ अदो फी उदो हुँदैन है, त्यही भएर के त यो पनि बिग्रियो। त्यसपछि अर्को छ के त अब यो के भयो त खुक्चाङ भनेको फिल्म हलमा के त खुक्चाङ र चाहिँ के त एवगन अथवा खुक्चाङ भनेको फिल्म हलमा चाहिँ साचिनो चिगदो दोयो फोटा खिचे पनि हुन्छ भनेर चाहिँ अनुरोध गरेको छ। यो चाहिँ एन्सर चाहिँ के त यो एक भयो है। त्यसपछि अब चाहिँ इमेरुल सुउल्लेयो भने चाहिँ सुउल्लेयो भने चाहिँ अब चाहिँ के त इमेरुल सुदा भनेको इमेल लेख्नु भन्ने चाहिँ इमेरुल सुदा भनेको के त इमेल लेख्नु, इमेरुल के त सुदा होइन, सुदाबाट के त सुदाबाट के त अब लले उल्ले भनेको ग्रामर कुनै पनि के त आफू सरको मान्छेलाई कुनै पनि के अनुरोध गर्दाखेरि होइन, केही चाहिँ प्रस्ताव गर्दाखेरि प्रयोग गरिन्छ आफू सरको र आफूभन्दा चाहिँ उच्च दर्जा व्यक्तिलाई चाहिँ लौल्कायो बसिँदा उसिँदा प्रयोग गरिन्छ भने यो चाहिँ लले उल्ले आफू सरको व्यक्तिसँग चाहिँ लले उल्ले ग्रामर लाग्छ। त्यही भएर चाहिँ के त इमेरुल के त सुदाबाट के भयो त अब सुदाबाट सुल्लेयो भएको भए मिल्थ्यो होइन, सुल्लेयो भएको भए मिल्थ्यो चाहिँ के छ त सुउल्लेयो भने यहाँ चाहिँ साझा लगेर के त सुदाबाट सिधै दा हटाएर चाहिँ ल यहाँ साझा लिएर के त सुल्लेयो भनेर म्यासेज के त इमेल लेख्नुहुनेछ भनेको भए मिल्थ्यो, तर चाहिँ सुउल्लेयो भनेर भनेको छ, यहाँ चाहिँ सुउल्लेयो हुँदैन कि सुल्लेयो भन्ने हुन्छ है। त्यसपछि अब यो के भयो त यो अप्सन कट्यो। त्यसपछि अर्को छ आछिमे मल भनेको बिहानमा चाहिँ के मगुल्ले हो खानुहुनेछ। मक्ताबाट के हो त? मक्ता भनेको खानु, मक्ता भनेको खानु। अब चाहिँ दा हटिसकेपछि के त उल्ले लाग्यो होइन, फाचिम छ, त्यही भएर चाहिँ मगुल्लेयो भन्ने चाहिँ मगुल्लेयो होइन। बिहानमा मल मगुल्ले के खानुहुनेछ भनेर भनेको छ, ठिक छ एन्सर। मगुल्लेयो भनेको आछिमे मल मगुल्लेयो बिहानमा के खानुहुनेछ होइन, एन्सर ठिक छ। र अर्को पनि हेरौँ, अदिएस भनेको कहाँ मान्दुरुल्लेयो होइन, मान्दुल्लेयो भन्ने चाहिँ जहिले पनि के त मान्दुल्लेयो, यहाँ चाहिँ मान्दुल्दाबाट के हो त? मान्दुल्दाबाट के भयो भन्दाखेरि मान्दुल्दा भनेको बनाउनु भयो, अनि दा कटिसकेपछि के हो त? अनि एउटा ल यहाँबाट लले उल्लेयो के हो त? लले उल्लेबाट चाहिँ ल साझा ल्याएर के त मान्दुल्लेयो भनेको भए मिल्थ्यो चाहिँ। यहाँ चाहिँ के त मान्दुरुल्लेयो भन्ने हुँदैन कि मान्दुल्लेयो भन्ने हुन्छ, ल साझा लग्नुपर्छ है। हामीले चाहिँ ल साझा लगेर यहाँ चाहिँ के त मान्दुल्लेयो भनेको मिल्थ्यो, मान्दुरुल्लेयो भन्ने चाहिँ हुँदैन है। खाँची सँगै उमागुल भनेको सङ्गीतलाई चाहिँ थुदुल्लेयो भन्ने छ, यहाँ चाहिँ थुदुल्लेयो भन्ने छ। यहाँ चाहिँ के त दबाट चाहिँ आउबाट सुरु हुने ग्रामर भेट्यो भने के त दले के चाहिँ के त दले के त आ अथवा चाहिँ उ होइन, भवेलबाट चाहिँ VOWE यहाँ भवेलबाट सुरु हुने ग्रामर के त भेट्यो भने के त रमा परिवर्तन हुन्छ होइन, रमा परिवर्तन हुन्छ भन्ने थाहा छ। त्यही भएर के त यहाँ चाहिँ खाची उमागुल भनेको सँगै सङ्गीत चाहिँ के त थुरुल्ले भनेको भए मिल्थ्यो होइन। थुरुल्ले यो चाहिँ यहाँ नभएर के त यहाँ चाहिँ र भएको भए मिल्थ्यो, तर चाहिँ यो र छैन, त्यही भएर थुदुल्ले भन्ने हुँदैन कि थुरुल्ले भनेको सँगै सङ्गीत सुन्नुहुनेछ भन्न चाहिँ मिल्छ। त्यही भएर द अपवाद, the irregular verb, the irregular भनेको कस्तो भन्दाखेरि आउबाट सुरु हुने भेट्यो भने के त लगत्तै चाहिँ द चाहिँ रमा परिवर्तन भएर चाहिँ वाक्य हुन जान्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ के त सँगै उमागोल थुदुल्ले हो सँगै सुन्नुहुनेछ भनेको भए मिल्थ्यो, यहाँ चाहिँ थुदुरुल्ले भन्ने हुन्छ, त्यही भएर चाहिँ हुँदैन। आज यो मिचुल यतिसम्म भन्दै र तपाईँहरूले एउटा चाहिँ मलाई के गर्नुभएको थियो भन्दाखेरि कमेन्टमा भन्नुभएको थियो, त्यो मैले चाहिँ तपाईँहरूलाई दिन्छु है, तपाईँहरूलाई चाहिँ त्यो मैले भनिदिनेछु। र एउटा छोजल हादा र चाहिँ युजी हादा भनेको कस्तो भन्नुभएको थियो, त्यो फरक होइन। युजी हादा भनेको के त? युजी हादा भनेको समायोजन गर्नु भन्ने हुन्छ है, समायोजन पनि एडजस्ट गर्नु के, समायोजन गर्नु भन्ने हुन्छ, समायोजन गर्नु भन्ने हुन्छ। र के त समायोजन गर्नु भन्ने हुन्छ। र छोजल हादा भनेको पनि समायोजन गर्नु, छोजल हादा भनेको के त समायोजन गर्नु भन्ने हुन्छ है, समायोजन गर्नु भन्ने हुन्छ। र यो कस्तो भन्दाखेरि यो छोजल युजी हादा भनेको जति छ त्यतिमा मेन्टेन गर्ने होइन, समायोजन गर्ने जति छ। जस्तै मानौँ कि यो चाहिँ ल यो के भयो त, जस्तै यहाँ 30 डिग्री छ भने चाहिँ यहाँ चाहिँ 30 डिग्री सेल्सियस छ भन्दाखेरि के त 30 डिग्री सेल्सियस छ भन्दाखेरि यहाँ चाहिँ के त 30 डिग्री नै सेल्सियस हुनु पऱ्यो के। र छोजल हादा भनेको के त जति अवस्था आफूले मिल्छ नि तापक्रम होइन, जति अब यस्तै मानौँ कि कुनै पनि होइन अब त्यो टेक्सटाइल सम्बन्धी जस्तै धागोहरू चाहिँ स्टोर गरेर राख्दाखेरि चाहिँ हामीले चाहिँ के त यो चाहिँ बेला बेला चाहिँ हामीले चाहिँ मेन्टेनेन्स गर्नुपर्छ तापक्रमलाई। त्यही भएर चाहिँ के त यहाँ छोजल हादा भनेको के त जति मिल्छ त्यति एडजस्ट गर्ने हो कि, जति के त जति मिल्छ त्यति के त त्यति एडजस्ट गर्ने हो होइन, त्यति के त समायोजन गर्ने, समायोजन गर्ने। यो चाहिँ जति छ त्यति, जस्तै 30 डिग्री सेल्सियस छ भने 30 डिग्री नै चाहियो यसलाई, यो ज्यादा भयो होइन। छोजल हादा भनेको के त छोजल हादा समायोजन गर्नु, त्यसलाई चाहिँ जस्तो अवस्थामा चाहिँ त्यसलाई चाहिँ मेन्टेनेन्स गर्न सकिन्छ र त्यस्तै अवस्थामा चाहिँ 30 डिग्रीमा मिल्छ भने 30 डिग्री र 10 डिग्री मिल्छ भने 10 डिग्री, त्यसरी छोजल हादा भन्ने हुन्छ है। आज यति भन्दै म चाहिँ तपाईँहरू समक्ष बिदा हुन्छु। नमस्कार।